उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ। 35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी आवाज उत्सव मिडिया नेटवर्क प्रणालीको प्रस्तुति कार्यक्रम सहकारी आवाजमा हामीले सहकारी क्षेत्रको विभिन्न विषयहरूलाई उठान र यो विषयका व्यक्तित्वहरूसँग छलफल र बहस निरन्तर रूपमा गरिरहेका छौँ। आजको संस्करणमा पनि हामी सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गतको वहन गरिरहेको भूमिकाको विषयमा कुराकानी गर्नेछौँ। आज देशकै गौरवको आयोजनामा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण हुँदै गरेको छ। यो रङ्गशाला निर्माणमा धुर्मुस सुन्तली फाउन्डेसनले हात हालेका छन् र यो कामलाई मूर्त रूप दिन सहकारी अभियन्ताहरू पनि अहोरात्र खटिएको कुरो आजको संस्करणबाट तपाईँले थाहा पाउनुहुनेछ। आउनुहोस्, यही विषयको प्रसङ्गमा रहेर आजको संस्करणमा हामी कलाकार, सामाजिक अभियन्ता, एउटा सफल व्यवसायी र सहकारीमा एउटा अब्बल सहकारी अभियन्ताको रूपमा चिनिनुभएका ज्येष्ठ सहकारीका कार्यकारी अधिकृत मधुसुधन पाठकसँग आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पाठक सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, एकदमै नमस्ते।
तपाईँ एउटा कलाकार, सहकारी अभियन्ता, सामाजिक अभियन्ता, अहिले नेपालमा एउटा गौरवको आयोजनाको रूपमा धुर्मुस सुन्तली फाउन्डेसनले बनाउँदै गरेको क्रिकेट रङ्गशालाको बारेमा आर्थिक सङ्कलनको पार्टमा सहकारीले गर्ने सहयोगको बारेमा तपाईँ त्यसको संयोजक भएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, बिल्कुल।
यो अभियान कहाँ पुग्यो?
अब यो भर्खरै सुरुवात, यसको त 2% 3% रेन्जमा काम अगाडि बढिरहेछ। सहकारी क्षेत्रलाई पनि जोड्नुपर्छ यो अभियानसँग, महाअभियान हो यो, किनभने जनस्तरबाट एउटा बनाउन सकिन्छ, राष्ट्रिय संरचनाहरू बनाउन सकिन्छ, धरोहरहरू बन्न सक्छन्, मठ मन्दिर बन्नै छोडेका छन्, रङ्गशाला बनेका छैनन्। देशमा निकै लामो समयदेखिको राजनीतिक अस्थिरता सँगसँगै बन्न पर्ने धेरै कुराहरू बनेका छैनन्। त्योसँग जोड्ने क्रियाकलापमा एउटा अभियन्ताको रूपमा भूमिका निर्वाह गर्न पाइएको छ, गर्दै आएको छौँ। धुर्मुस सुन्तली फाउण्डेशन एउटा त्यसको उदाहरणीय काम गर्ने एउटा प्लेटफर्मको रूपमा अगाडि बढ्दैछ।
त्यो प्लेटफर्मले तपाईँलाई पनि साथ लियो,
अब त्यो हामी नै साथमै थियौँ हिजैदेखि। सिताराम कट्टेलज्यू, कुञ्जना घिमिरेज्यू, मदन सर लगायत त्यहाँ हाम्रो धेरै टिम नै छ। इन्जिनियर टिम छुट्टै छ, एकाउन्टिङ टिम छुट्टै छ, त्यो उहाँहरूले गर्नुभएको थियो। मलाई पहिल्यैदेखि नै आह्वान त उहाँहरूले आउनुहोस् तपाईँ एट्याचमै भएर काम गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ भन्नुभएको थियो, तर मेरो व्यस्तताले गर्दाखेरि म सकिरहेको थिइनँ। अहिले चाहिँ म सहकारी क्षेत्रलाई जोड्ने एउटा काम चाहिँ तपाईँले गर्नै पर्यो, त्यो गर्नै पर्ने भन्ने पनि कुरा रह्यो मामाबाट पनि।
एउटा सेतु तपाईँ बन्दै हुनुहुन्छ।
अनि अर्को हाम्रो जयराम सिग्देल सर हुनुहुन्छ, जो चाहिँ अहिले समन्वय समितिहरू जति पनि समितिहरू बन्दैछ त्यो फाउन्डेसन अन्तर्गत, त्यो समितिहरूलाई समन्वय गर्नेको केन्द्रीय सहकारी सहयोग समितिको संयोजक।
त्यो फाउन्डेसनको समितिको के तपाईँ सहकारी सहयोग समितिको तपाईँ संयोजक, सहकारीहरूले त्यो फाउन्डेसनलाई कसरी सहयोग गर्न सक्छन्?
हजुर, हो, यस्तो छ, अब मन भएपछि सहयोग गर्ने भन्ने कुरामा त केही नै रहेन होइन, किन व्यक्तिले गरिराख्नु भएको छ, संस्थाले पनि गर्न सक्छ, नगरले गरिरहेछ।
दुविधै रहेन।
चितवनका धेरैवटा नगरहरू त्यहाँ पार्टिसिपेट भइसकेका छन्। हामी महायज्ञको थ्रुबाट होस्, मानिसहरूको मनलाई एकत्रित गर्ने एउटा संरचना बढाउन, ठड्याउन, त्यहाँ भोलि खेलाडीहरूलाई ल्याउन, भोलि त्यहाँको पर्यटन प्रवर्धनमा होस्, त्यहाँ धेरै कुराहरू हुनेवाला छन्। ती सबै चिजमा सबैलाई अभियन्ता बन्न हामी आग्रह गरिरहेछौँ भने संस्था अभियन्ता बन्न नसक्ने भन्ने काहीँ पनि कुरै रहँदैन।
20 बिघा 6 कट्ठामा बन्दै गरेको यो रङ्गशाला करिब 2-3 वर्षभित्र एउटा 3 वर्षको हाराहारीमा बन्छ।
हजुर, 2-3 वर्ष, लगभग त्यही 3 वर्ष।
अहिले सहकारीहरूले गरेको आर्थिक सहयोग चाहिँ कस्तो खालको छ?
यस्तो छ, अब जोडिने चितवनमा त धेरै सहकारी संस्थाहरू जोडिसक्नु भएको छ।
हंस सहकारी सबैभन्दा बढी 10 लाखको घोषणा गर्ने र धनराशि दिने सहकारीको रूपमा छ। राम्रो मुनाफा पनि आर्जन गरेको, त्यहाँको लोकल पिपुलहरू सबैजना रहनुभएको, उहाँहरूले त्यो उद्योग वाणिज्य सङ्घको हलमै त्यो घोषणा गर्नुभएको थियो। जतिखेर धुर्मुस सुन्तली फाउन्डेसनले मिटिङ नै गर्दै गर्दाको अवस्थामा त्यहाँको मेयर साहबसँगै बस्दाखेरिको अवस्थामा उहाँहरूले गर्नुभयो। त्यसभन्दा पछाडि धेरै सहकारी संस्थाहरू जोडिसक्नु भएको छ अहिले चितवनको। फेरि चितवन भनेको सहकारीको केन्द्र पनि हो, जहाँबाट सुरुवात भएको छ बखान सहकारीको कुरा गरौँदेखि सहकारीको अभियानै सुरुवात गर्ने जिल्ला रह्यो होइन चितवन जिल्ला।
बखान सहकारी
त्यसले गर्दा त्यस्तो महानगरबाट त्यहाँबाट उर्वरताका साथ त्यो सहयोग सङ्कलन भइरहेछ। अनि काठमाडौँ जिल्लालाई, ललितपुरलाई, भक्तपुरलाई लगायत अरू जति पनि देशभरका जिल्लाहरूलाई, 77 जिल्लालाई सहकारीको एउटा अपनत्व फिल हुने गरी जोड्ने एउटा भूमिका चाहिँ अहिले मैले एकदम ठुलो हो यो जिम्मेवारी, किनभने मलाई त्यो समय अव्यवस्थापन हुन सक्ने सम्भावना पनि देखिन्छ क्या यहाँनिर चाहिँ, किन यता कलाकारिता क्षेत्र, यता फाउन्डेसन हो।
77 जिल्लाबाट सहयोग जुट्दैछ। तपाईँ धेरै क्षेत्रमा लाग्नु भएको छ, कलाकार हुनुहुन्छ, आफ्नै बिजनेस छ तपाईँको, सहकारी छ, तैपनि तपाईँले केही कन्ट्रिब्युसन गरिराख्नु भएको छ।
अब यस्तो मन हो, त्यो मन त्यहाँ जोडिन्छ। सामाजिक रूपमा काम गर्नुपर्छ, समाजमा पनि केही then सँगसँगै दिन सकिन्छ, एक्लै गर्ने काम पनि होइन, टिमवर्कमा गर्ने काम हो। हाम्रो सहसंयोजकमा हाम्रो शुक्रपथ सहकारीको नरेन्द्र विष्टजी जोडिनु भएको छ, उहाँ पनि एकदमै यङ इनर्जेटिक हुनुहुन्छ। हामी जोडिँदैछौँ। अब बिल्कुल हामी देशभरका सहकारी कर्मी, नेतृत्वदायी सहकारी कर्मीहरूलाई हामी जोड्दैछौँ। यो नितान्त फेरि कुनै पोलिटिक्स पदलाई होल्ड गर्ने हिसाबमा नभएर, काहीँ कुनै त्यस्तो किसिमको अन्य सोचका साथ नभएर खालि समाजसेवा, सामाजिक मन,
सामाजिक उत्तरदायित्व।
उत्तरदायित्व वहन गर्ने हिसाबमा रहन्छ।
तपाईँ एउटा अनुमान गर्न सक्नुहुन्छ, अहिलेको यो सहकारी अभियान अब्बल अभियान हो, यो अभियानले त्यो रङ्गशाला निर्माण करिब 3 अरब रुपियाँ खर्च हुन्छ भने कति पैसा जति चाहिँ सहकारले दिन सक्ला भन्ने एजम्सन गर्न सक्नुहुन्छ?
अब यस्तो छ, यो एजम्सन चाहिँ अधिकतम गर्ने भन्ने रहन्छ होइन, तर मैले मोटामोटी झन्डै 25देखि 50 माथि उकालोको
करोड 25।
बाटोमा चाहिँ सहकारी क्षेत्रले कन्ट्रिब्युसन गर्न सक्छ, गराउनुपर्छ, गर्नलाई सबैलाई आह्वान गर्नुपर्छ, ऊर्जा भर्नुपर्छ, सबैमा मन मस्तिष्कमा पुग्ने प्रयास गर्नुपर्छ भनेर नै यो अभियानमा जुटेका छौँ,
तपाईँले यी कुराहरू गरिरहँदाखेरि तपाईँले धेरैजना सहकारी अभियन्ताहरूसँग यो प्रस्ताव पनि गर्नुभयो होला, उहाँहरूबाट फिडब्याक के पाउनु भएको छ?
गरिरहेछौँ। एकदम पोजिटिभ, एकदमै पोजिटिभ। भर्खरै अघि मात्रै पनि हामी केबी सरसँग पनि म छलफल गरेर आएको, जो अब अहिले राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्षज्यू हुनुहुन्छ, ज्ञान सरहरू हुनुहुन्छ, परितोष सरहरू हुनुहुन्छ। मैले सबैसँग छुस्स छुस्स कुराहरू राखिसकेको छु। सहकारी क्षेत्रमा धेरै सम्भावनाहरू छ, किनभने सदस्यहरू त्यहाँ छन्, धेरै सहयोगी मनहरू त्यहाँ हुनुहुन्छ। ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा हामीले एउटा अभियान गऱ्यौँ अस्ति, 3,91,000 सदस्यहरूबाट उठ्यो
यही रङ्गशाला निर्माणको लागि
भर्खरै रङ्गशाला निर्माणको लागि। महायज्ञको बखतमा हामी 125जना स्टाफ कर्मचारी र हाम्रो सदस्यहरूसहित हाम्रो टोली नै त्यहाँ पुगेर हामीले एउटा उत्साहका साथ दियौँ। हामीलाई त्यहाँ गएर पैसा दिनु पनि पर्दैन थियो, ब्याङ्क खातामै पैसा हाल्न पनि सकिन्थ्यो, तर हामी त्यो ठाउँमा किन पुग्यौँ? ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले किन त्यो इनिसिएसन लिनुपर्ने रह्यो होला त? किनभने हामी अभियन्ता हौँ, हामीले अगाडि सरेर काम गऱ्यौँ भने अरूले पनि अनुसरण गर्लान्। एक दोस्रो के भयो भने सदस्यहरूमा मनमा छ नि त, दिउँ गरौँ, कसले चाहिँ त्यसलाई सङ्कलित गरिदिने, कसले एकीकृत गरिदिने त्यो पुँजीलाई, त्यो चिजमा सबै मेम्बर सदस्यहरू, हाम्रो ज्येष्ठ सदस्यहरूबाट चाहिँ 1500, 2365 रुपियाँ, विशेष गरी अझ हाम्रो प्रत्येक कर्मचारी सदस्यले, हाम्रो संस्थाको कर्मचारी सदस्यले 365 रुपियाँ दिनुभएको छ।
हामी यसरी बुझौँ, यहाँ स्रोतको होइन सोचको कमी छ।
बिल्कुल 100% म त्यही कुरामा आउँदै थिएँ, किनभने त्यो अभियानमा इनिसिएसन आज धुर्मुसले लिनुपर्ने थियो कि थिएन त? आज त्यही चिज राष्ट्रिय स्तरको कुनै नेताले, केन्द्रीय स्तरको नेताले लिनुभएको थियो भने त्यो अभियान आँट्ने व्यक्ति जो धुर्मुस, जसको खातामा 1 रुपियाँ पैसा थिएन, फाउन्डेसनको खातामा नमुना नेपाल बनाउन अलिअलि पुँजी थियो होला, नमुना बस्ती बनाउनु भएको थियो, नमुना नेपालको 5 अर्बको एउटा प्रक्षेपण छ उहाँको अझै छुट्टै छुट्टै, जहाँ त्यो टोटल नेपालका जति पनि दृश्यहरू, जस्तै हिमाल पहाड तराईको जोड्ने कुरा, सगरमाथा जोड्ने कुरा, हाम्रो धर्महरू जोड्ने कुरा, संस्कृति जोड्ने कुरा, सबै त्यो नमुना नेपालभित्र राख्ने र त्यो एउटा यस्तो सङ्ग्रहित ठाउँ हुन्छ जहाँ पर्यटन भित्राउँदाखेरि पर्यटकले चाहिँ त्यहाँको वेशभूषादेखि लिएर संस्कृति अवलोकन गरेर उसले एउटा आफ्नो आकाङ्क्षा पुरा गर्ने गरी।
त्यो त अहिले यो बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि नेपाली मौलिक संस्कृति झल्किने भनेर भनिएको छ, होइन?
बिल्कुल हो, बिल्कुल हो।
यसमा के के कुराले नेपाली मौलिकता झल्कन्छ?
अब त्यहाँ हजुरहरूले भिडियो पनि हेर्नु भएको छ, त्यो एउटा ठुलो कमलको फुलको आकार देख्नुहुन्छ।
3D स्तूप आकारको
त्यो प्रत्येक पातहरू हुन् त्यो कमलको, त्यो एउटा एउटा पातमा एउटा जिल्ला हुन्छ, 77 जिल्लामा त्यो हुन्छ।
77 जिल्लाको प्रतिनिधित्व त्यसले गर्छ,
अहिलेसम्म हाम्रो ब्रिफिङ, हाम्रो इन्जिनियर साहबहरूले, 3D मेकरहरूले जुन दिनुभएको हामीसँगको कुराअनुसार त्यो छ। यो मैले भन्दा बढी ब्रिफिङ त हाम्रो सिताराम कट्टेलज्यूलाई नै सोध्नुपर्छ धेरै, किनभने उहाँ जति त्यसमा जानकार हुनुहुन्छ, हामी अभियन्ता त्यति जानकार छैनौँ।
होइन?
मैले यो कुरा पनि जोड्नुपर्छ हजुरलाई, हामी अभियन्ता हो, अभियानकर्ता होइन।
के फरक छ? तपाईँले अहिले भन्नुभयो अभियानकर्ता र अभियन्तामा के फरक?
अभियन्ताले माहौल बनाउँछ। हजुर पनि अभियन्ता हो। आज यो फाउन्डेसनकै लागि होइन, किनभने यो यसरी सहकारी क्षेत्रलाई जोड्ने क्रममा एउटा स्ट्याटस मैले लेखेँ, एउटा मनोनित भएको कुरा मैले त्यहाँ राखेको थिएँ, हजुरले थाहा पाउनुभयो, कसै कताबाट थाहा पाउनुभयो, एउटा फाउन्डेसनलाई सहयोग पनि हुनसक्छ भनेर यो सबै सामु पुर्याउने होइन, यो सहकारी आवाज पनि यो टिमै अभियन्ता हो।
धन्यवाद, तपाईँले त्यति भनिदिनु हो, यसको लागि धन्यवाद तपाईँलाई।
र अभियन्ता र अभियानकर्तामा फरक छ। अभियानकर्ता सोच्छ, मस्तिष्कमा धेरै प्लानहरू बनाउनुहुन्छ, अभियानकर्ताले भिजन बनाउनुहुन्छ, भिजनरी पर्सन भनेको अभियानकर्ता हो, तर त्यसलाई सार्थक बनाउने त अभियन्ताहरू हुन्।
भिजन बनाउँछ,
अनि त्यो अभियन्ताको रूपमा हामी छौँ अहिलेसम्म। अनि त्यहाँ अभियानकर्ताको रूपमा काम गर्ने इन्जिनियर टिम, त्यहाँको कन्सल्टेन्ट जति पनि हुनुहुन्छ, विशेष गरी अझ त्यहाँ वर्किङ गर्ने वर्किङ लेभलको जति पनि हुन्, 300 जना जति हाम्रो त्यहाँ वर्किङ लेभलको हुन्छ, हरेक दिन ब्रिफिङ हुन्छ। They are उहाँहरू चाहिँ वास्तविक हाम्रो अभियानकर्ता हो। म चाहिँ उहाँहरूलाई रेस्पेक्ट गर्छु कि रातभर काम गर्नुहुन्छ उहाँहरू, रातभर।
कार्यान्वयनकर्ताहरू भन्नु।
35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज।
दर्शकहरू, आजको संस्करणमा हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा र यो रङ्गशाला करिब 3 अरब रुपियाँको लगानीमा बन्दैछ। यो लगानी गर्ने अभियन्ताहरू राष्ट्रका ठुला व्यक्तित्व होइनन्, साँच्चै उहाँहरू समाज परिवर्तनको लागि कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गरेको यो महाअभियानमा जोडिनु भएको छ कलाकार, सहकारी अभियन्ता, सामाजिक अभियन्ता समेत रहनुभएका मधुसुधन पाठकसँग आजको संस्करणमा हामीले कुराकानी गरिरहेका छौँ। पाठक सर, कार्यक्रमको दोस्रो खण्डमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ नेपाली कला संस्कृतिलाई संरक्षण हुने हिसाबले यो क्रिकेट मैदान बन्दैछ, यो बहुउद्देश्य क्रिकेट मैदान हो भनेर हामी बुझौँ।
बन्दैछ, बहुउद्देश्य हो, सबै चिजहरूको हुन्छ त्यहाँ, किनभने क्रिकेट चाहिँ मेजर भयो, त्यहाँ फुटबल पनि हुन्छ, बास्केटबल लगायतका ब्याडमिन्टनहरू भयो, स्विमिङहरू भयो, जिम हलहरू भयो, त्यो सबै कुराहरूको त्यहाँ फिलिङ सबैले लिन सक्छ, सबै चाहिन्छ त्यसको लागि। अन्तर्राष्ट्रिय मापदण्डको भन्नासाथ त्यहाँ सबै चिज चाहिन्छ।
यो सब परिवेशहरूलाई हेरिरहँदाखेरि तपाईँहरूलाई नेपाल सरकारले चाहिँ कतिको सहयोग गरेछ?
होइन, उहाँहरूले हामीलाई सहयोगै गर्नुभएको छ, किनभने एउटा निकाय जो उहाँहरूकै एउटा इनिसिएसनमा हामीले राष्ट्रिय सभागृहबाट यो किसिमको एउटा बिगुल फुकेका थियौँ। त्यतिखेर पनि हामीले सकेसम्म सबैलाई जोड्ने प्रयास गरेका थियौँ। त्यतिखेर सायद मलाई जहाँसम्म लाग्छ त्यो जुन सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम थियो त्यो बेलामा हाम्रो त्रिपक्षीय रूपमा एउटा साझेदार भएर त्रिपक्षीय साझेदारीमा सम्झौता भएको छ। केपी शर्मा ओलीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू, शशाङ्क कोइरालाज्यू, उहाँहरू तिनवटा पार्टीको शीर्षस्थ व्यक्तित्वहरू त्यो कार्यक्रममा हुनुहुन्थ्यो सम्झौता गर्दा, र सबै नेपालीले त्यसलाई लाइभ अथवा विभिन्न सामाजिक सञ्जालबाट हेर्नु भएको थियो। यो मानेमा सरकारले नसघाएको भन्ने चान्स नै छैन, हामीले भन्न मिल्दै मिल्दैन। सरकारले हदैसम्म सपोर्ट गरेको छ। आर्थिकै सपोर्ट मात्रै गर्नु ठुलो कुरा होइन, आर्थिकै सपोर्ट गर्ने नै मान्यमा भन्ने हो भने त्यत्रो बिघौँ बिघा जमिन
20 बिघा 6 कट्ठा जमिन होइन सरकारले दियो उपलब्ध गर्यो।
त्यो पनि त सपोर्ट हो। त्यस कारणले सरकार पक्षबाट हामीले धेरै ठुलो अपेक्षा राख्नु नै हाम्रो कमजोरी हो। यो गर्दैन, त्यो गर्दैन, यसो गरिदिएको भए हुन्थ्यो, त्यसो गरिदिएको भए हुन्थ्यो, त्यहाँ कति फन्ड छ त्यो मतलब भएन, सरकारसँग कति त्यसको क्यापासिटी छ त्यो मतलब भएन। हामी नेपालीको पनि एउटा ह्याबिट हुन्छ नि,
नागरिक तहबाट पनि केही गर्न सकिन्छ भन्ने प्रमाणित गर्न तपाईँहरू खोज्दै हुनुहुन्छ।
बिल्कुल त्यो पोजिटिभिटी राख्नु पऱ्यो, त्यो पोजिटिभिटी राखेर काम गर्नु पऱ्यो। र त्यो काम आदरणीय सिताराम कट्ट्ेल धुर्मुसज्यूले आँट्नुभयो, हामी उहाँलाई साथ दिँदैछौँ।
तपाईँहरू पनि त्यसको एउटा हिस्सा हुनुहुन्छ।
बिल्कुल हामी हिस्सा बनेर काम गर्ने प्रयास गरिरहेछौँ, बन्नेवाला छौँ। बन्न त अब बिस्तारै बन्ने हो,
होइन, क्रमिक रूपमा बन्ने हो त्यो। आजको भोलि नै रङ्गशाला भन्ने कुरो आजको भोलि नै बन्ने यो बिस्कुट फ्याक्ट्री, चाउचाउ फ्याक्ट्री त होइन, यो त समय लिन्छ।
त्यस्तो होइन, त्यस्तो होइन, होइन,
यसमा धेरै सरोकारवाला स्टेक होल्डरहरूको सहयोग र साथ तपाईँहरूलाई चाहिन्छ।
बिल्कुल छ।
त्यो प्राप्त गर्ने एस्योर तपाईँ कसरी गराउनुहुन्छ?
त्यो 100% हामी एस्योर्ड गराउँछौँ, किनभने सबै क्षेत्र जोडिनु भएको छ। अहिले हामी खेल क्षेत्रमा आए पनि योभन्दा अगाडि गरेको क्रियाकलाप, फाउन्डेसनले गरेको क्रियाकलापलाई हेरौँ, जसले एकदमै भूकम्पभन्दा यतापट्टि प्रधानमन्त्री कोषमै कति पैसाहरू गएको छ होला, तर प्रधानमन्त्री कोषको युटिलिटी हेर्ने हो भने युटिलाइज कहाँ भयो भनेर खोज्ने हो भने, जनताले खोज्ने हो भने कहाँ खोज्ने त? भूकम्प पीडितलाई राहत बाँडेर सिद्ध्याएको हो कि संरचना बनाइदिएको हो कि होइन, सबै चिजहरू खोज्नु पर्ला। त्यस्तै धुर्मुस सुन्तली फाउन्डेसनलाई नमुना बस्ती बनाउन सहयोग गर्नुभयो। सानो नमुना बस्ती थियो 70-80 लाखमा, पहरी बस्ती, त्यसपछि गिरानचौर बस्ती, मुसहर बस्ती महोत्तरीमा, त्यसपछि सन्तपुर बस्ती गौरमा।
यो चारवटा बस्तीले तपाईँको फाउन्डेसनलाई वा धुर्मुस सुन्तली फाउन्डेसनलाई दिएको पैसाको एक एक पैसाको सदुपयोग हुन्छ।
बिल्कुल 100% भएको छ। अझ पुग्दैन, त्यही पनि हामी रोही कराई गरेर जनमानससँग तपाईँहरू गर्नुहोस्, यो यसलाई अन्यथा नसोचिकन गरिदिनुहोस्, तपाईँहरू बरु बर्थडे नगर्नुहोस्, मनाउँदा कम खर्च गरिदिनुहोस्, एनिभर्सरी नमनाइदिनुहोस्, विवाहमा फजुल खर्च गभर्मेन्टले नि भनेको छ नि, 51 जना लगेर गर्नुहोस् विवाह भनिरहेको हुन्छ, त्यो जोगाउनुहोस् न। त्यो जोगाएको चिज राष्ट्र निर्माणमा केही समय खर्च्यौँ होइन। जहाँ संरचना बनिसकेपछि फेरि क्रिकेट रङ्गशाला सातैवटा प्रदेशमा एक एकवटा बन्यो भने फेरि क्रिकेट रङ्गशाला बनाउनुपर्छ। विगत कहिले बनेको रङ्गशालामा हाम्रो खेलाडी साथीहरू 28-30 साल भन्यो भने राणा शासनमा, शासनकालमा, राणाकालीन शासनकालमा जुन जति धरोहरहरू हामीसँग निर्माणाधीन थिए त्यो बाहेक हामीसँग अहिले देखाउन मिल्ने धरोहर के छ त?
28-30 सालमा काठमाडौँ बनेको रङ्गशालामा
छैन।
अब त्यो बनाउँदै हुनुहुन्छ।
त्यस कारणले यो हामी नागरिकहरू मिलेर बनाउन सक्यौँ भने यसको एउटा कोसे ढुङ्गा साबित हुनसक्छ। अरू अभियन्ता जन्मिन्छन्, अरू व्यक्तिहरू, अरू धुर्मुसहरू जन्मिउन्। हामी अभियन्ताको चाहिँ माहौल बनाउने हो होइन।
त्यही त अहिले मुलुकको एउटा सशक्त आर्थिक अभियानको पाटो भनेको सहकारी अभियान।
बिल्कुल
करिब 35,000 भन्दा बढी प्रारम्भिक सहकारी संस्थाहरू छन्, त्यसका सेयर सदस्य 65 लाखभन्दा बढी छन्, 70 अरबभन्दा बढी त्यसमा चाहिँ लगानी भइरहेको छ।
बिल्कुल
राष्ट्रिय कुल उत्पादनको, कुल गार्हस्थ उत्पादनमा 4-5% योगदान छ।
योगदान छ
त्यो योगदान भएको क्षेत्रले तपाईँहरू जस्ता अभियन्ताले सेतुको काम गरेर उठाएको पैसा सदुपयोग हुन्छ भन्ने एस्योर गराइदिनुहोस् न।
100%। हामी त्यसको लेखाजोखा जो एकाउन्टेबिलिटी हामी गरिरहेछौँ, त्यहाँ जति संरचना बन्ने क्रममा छ, तपाईँले पनि देखि हामी हरेक चिजहरू फाउन्डेसनको पेजबाट होस्, हामी सकेसम्म जो जसले सहयोग गर्नुभएको छ उहाँसम्म पुर्याउने प्रयास गरिरहेछौँ। त्यो चिज जे जे बन्दैछ त्यहाँ होइन, जो इन्जिनियर टिमहरू खटेर बनाइराख्नु भएको छ, संरचना ठड्याउने क्रममा हुनुहुन्छ, त्यहाँ त पक्कै खर्च भएको छ। काम गर्न सुरुवात नगरेको थियो भने पक्कै सहयोग पनि गर्नुहुन्न थियो, न तपाईँले गर्नुहुन्थ्यो न म गर्थेँ, मै पनि गर्दैन थिएँ होला। काम सुरुवात गर्नु, आँट गर्नु, साहस गर्नु, प्लान बनाउनु, मेजोरिटी बनाउनु, अनि त्यो काम धुर्मुस सुन्तलीले गर्नुभएको छ। फाउन्डेसन उहाँहरूको नाममा छ, तर यो हामी सबै नेपालीको, यसलाई त नेपाल फाउन्डेसन राखिदियो हुन्छ कि वास्तवमा भन्यो भने नेपाल बनाउने अभियान हो। अब राखिहाल्नु हो फाउन्डेसनको नाम धुर्मुस सुन्तली छ, तर केही फरक परेको छैन। नामले के फरक पर्छ र, कामले फरक पार्ने हो नि।
नामले के फरक पर्यो, काम गर्नु पर्यो।
त्यस कारणले उहाँले नमुना बस्तीहरू बनाउनु भएको छ। हिजोको दिनमा हामीले सहयोग गरेको थियौँ, छौँ। रङ्गशाला बनाउने क्रममा छ, नमुना नेपाल भोलि बन्ने छ। सकारात्मक सोचौँ, सकेसम्म जोगाउँ, म जोगाउँछु, तपाईँ जोगाउनुहोस्, थोरै थोरै जोगाउँदा धेरै भइहाल्छ।
अहिले हाम्रा कार्यक्रम हेर्ने लाखौँ लाख दर्शकहरू हुनुहुन्छ,
हजुर,
देशका र स्वदेश अथवा विदेशमा रहने धेरै नेपाली मनहरू छन्, विदेशमा बस्ने धेरै साथीहरू छन् जसले यो फाउन्डेसनलाई सहयोग गरिरहेका छन्।
मनहरू
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूप्रति त हामी यति कृतज्ञ छौँ, यति नमन व्यक्त गर्छौँ, किनभने तपाईँको बचत, तपाईँले गरेको बचत चुडिएको छ, तपाईँको खर्च गर्ने मन चुडिएको होला, त्यहाँबाट केही धनराशि तपाईँले छुट्याएर फाउन्डेसनको खातामा पठाउनु भएको छ। जति मुलुकहरूमा अभियान चलाउने सम्पूर्ण नेपाली दाजुभाइ ती साँच्चै मनकारी दाजुभाइहरू चाहिँ उहाँहरू हुनुहुन्छ। बरु त्यति मन भएका दाजुभाइ हामी भएनौँ होला, हामी हुन सकेनौँ होला होइन, तर उहाँहरूप्रति हामी एकदम आभार व्यक्त गर्छौँ।
तपाईँहरू त अझ झन् यो सेतुको काम गरिरहनु भएको छ, तपाईँहरू त झन् एउटा हुलाकीको काम गरिराख्नु भएको छ, तपाईँहरूलाई त हामी सम्मान गर्नुपर्छ।
हुन सकेनौँ होला भनेको थिएँ प्लस होइन, कुना कन्दरामा अझै धेरै मनहरूलाई जोड्न बाँकी छ। फाउन्डेसन त्यो ठाउँसम्म पुग्न हामीहरू समिति निर्माण गरिरहेछौँ।
त्यो जोड्ने अभियानको लागि तपाईँ के गर्नुहुन्छ?
जिल्ला स्तरीय समितिहरू निर्माणमा अघि पनि जोड्दै थिएँ, जयराम सिग्देल जो केन्द्रीय समिति समन्वय समिति निर्माणमा जुट्नु भएको छ, 14-15वटा जिल्लामा समन्वय समिति बनिसकेको छ, त्यहाँबाट जोडिने क्रम छ। उहाँहरूको मन खिच्दैछौँ हामी। साँच्चै हामी काम गर्ने मानिस हौँ, हामी कर्म प्रधान छौँ, हामी काम गरेर देखाउँछौँ, हामीलाई विश्वास गरिदिनुहोस् भन्न त हामीले पाउँछौँ नि।
ती दूरदराज गाउँमा बस्ने जो मनहरू छ त्यो मनलाई जोड्न तपाईँहरू फेरि पनि हुलाकीको काम गर्न सक्षम हुनुहुन्छ।
बिल्कुल बिल्कुल, हामी एकदमै निस्वार्थ मन भावनाले तपाईँहरूसँग आउँछौँ, गर्छौँ, गरेर देखाउँछौँ। रङ्गशाला निर्माणमा हामी जुटिरहन्छौँ।
मधुसूदनजी, हामी कार्यक्रमको अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
बिल्कुल, अब विशेष गरी सहकारी आवाज यो नामप्रति मेरो पुरानो भाव छ। म अहिले यहाँ सम्पूर्ण यो हेरिराख्नु भएको दर्शक महानुभावहरूप्रति एकदमै आग्रह गर्न चाहन्छु, यो कार्यक्रम हेरेर यो कार्यक्रमलाई सब्सक्राइब गरिदिनुहोस्। आर्थिक क्षेत्रको ठुलो एउटा हेक्का राखेको सहकारी क्षेत्रको विषयमा विभिन्न व्यक्तिहरूको बाइटहरू, विभिन्न व्यक्तिहरूको भनाइहरू राख्ने एउटा कार्यक्रम यहाँ गर्नुभएको छ। एकदम आभार व्यक्त गर्छु।
35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज।
नेपालको राष्ट्रिय गौरवको रूपमा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको विषयमा धुर्मुस सुन्तली फाउन्डेसनले विभिन्न कामहरू गरिरहेको छ। यो फाउन्डेसनले करिब 3 अरबको लगानीमा नेपाली मौलिक संस्कृतिमा झल्कने गरी क्रिकेट रङ्गशाला बनाउँदै गरेको कुरो यहाँहरूलाई विदितै छ। यो रङ्गशाला बनाउनको लागि आर्थिक सहयोग कसरी जुटिरहेको छ, सहकारी अभियानले यो धुर्मुस सुन्तली फाउन्डेसनलाई रङ्गशाला बनाउन कसरी सहयोग गर्दछ, यसकै विषयमा आज हामी यो फाउन्डेसनका अध्यक्ष सिताराम कट्टेलसँग संक्षिप्त कुराकानी गर्नेछौँ। धुर्मुसी कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यो सहकारी अभियानले पनि तपाईँको यो एकदमै गौरवको आयोजनामा सहयोग गर्ने कामको लागि के अपेक्षा गर्नुभएको छ?
अब यो सहकारी क्षेत्रबाट चाहिँ धेरै ठुलो अपेक्षा छ हाम्रो। विशेष गरी सुरुवाती दिनमा पनि बस्ती विकासमा पनि विभिन्न सहकारी संस्थाको तर्फबाट, सहकारी कर्मीहरूको तर्फबाट चाहिँ अभियानलाई साथ र सहयोग भइरहेको थियो र यो एउटा देशको प्रतिष्ठाको चिज र देशैभरि चाहिँ यति धेरै सङ्ख्यामा चाहिँ सहकारीहरू छन्। प्रत्येक सहकारीले चाहिँ अपनत्व ग्रहण गर्ने हो भने मात्रै पनि यसको आधी हिस्सा चाहिँ उठ्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूको फाउन्डेसनले सहकारीलाई संयोजन गर्ने जिम्मा कसलाई दिनुभएको छ?
उहाँ हाम्रो चाहिँ मधुसुधन पाठकजीले चाहिँ यो सहकारीको संयोजनको जिम्मा चाहिँ उहाँलाई हामीले दिएको छौँ सञ्चालक समितिको बैठकले चाहिँ। त्यसको अलावा चाहिँ सहकारी क्षेत्रका चाहिँ विशिष्ट व्यक्तित्वहरू चाहिँ सल्लाहकारमा चाहिँ हुनुहुन्छ र उहाँहरूले समेट्दै जानुभएको छ। र यसको अर्थ चाहिँ संयोजक यो सदस्य यो भन्दा पनि सबै सहकारी कर्मीहरू चाहिँ यसको संयोजक हो, सबै सहकारीहरू चाहिँ यसको चाहिँ अभियन्ता हो। त्यो हिसाबमा चाहिँ बुझिएको खण्डमा चाहिँ यो चाहिँ रङ्गशाला बन्न मात्रै नभएर एउटा देशको प्रतिष्ठासँग जोडिएको चिजमा चाहिँ सबैको एउटा समान एउटा योगदान र दायित्व हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त, यो राज्यमा यति बेला 63 लाख मान्छे सहकारीका सदस्य छन्।
हजुर हजुर,
यो अभियानमा ती व्यक्तित्वहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ?
मैले अघि पनि भने यत्रो ठुलो सङ्ख्यामा चाहिँ हामी सहकारीमा आबद्ध छौँ र रङ्गशाला धुर्मुस सुन्तलीको होइन, धुर्मुस सुन्तली फाउन्डेसनको होइन, देशको रङ्गशाला हो, जनताको रङ्गशाला हो र यो एउटा स्वतन्त्र अभियान हो, देशभक्त नागरिकको अभियान हो, जनता मिलेर जनस्तरबाट बनाउने एउटा अवधारणा हो। र अहिले पूर्व मेचीदेखि कालीसम्म चाहिँ सबै जिल्लामा सहकारी छन् र प्रत्येक जिल्लाको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ त्यहाँ 77वटै कक्ष बनाएका छौँ, होइन, 77वटै कक्ष छ त्यो रङ्गशालाभित्र। तसर्थ प्रत्येक जिल्लामा जुन जुन सहकारी छन् आफ्नो कक्ष निर्माणका लागि झापा जिल्ला, मोरङ जिल्ला, सुनसरी जिल्ला, पश्चिमसम्मै भनौँ न, सबै जिल्लालाई समेट्ने गरेका कक्षहरू भएको कारणले यहाँहरू सबैले चाहिँ यसको मर्म, यसको भावना र हामी पनि यहाँ सहभागी हुनुपर्छ र देशका लागि केही गर्ने भन्ने इच्छा चाहना हरेक नेपालीलाई छ, तर अवसर नआइरहेको हुनसक्छ। यो एउटा अवसर हो र यो एउटा मौका हो। सबै एक ढिक्का भएर लागौँ। यसले त भोलिका दिनमा स्वदेशमा मात्रै नभएर विदेशमा पनि, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालीको पावर, नेपालीको तागत र नेपाललाई थप पहिचान दिलाउनका लागि चाहिँ यति लाख मानिसले मात्र होइन, करोडौँ नेपालीले कन्ट्रिब्युसन गरेको, योगदान गरेको रङ्गशाला भनिरहँदा भोलि विश्वले एकैसाथ भन्न सक्छ, वा नेपाल वा नेपाली। यो त्यस प्रकारको अभियान हो।
हरेक नेपालीले अपनत्व लिन सक्ने गरी यो अभियानलाई तपाईँ महाअभियान बनाउँदै हुनुहुन्छ भनेर हामीले बुझौँ।
यो हामी व्यक्तिगत सम्पत्ति जोड्दै छैनौँ, एउटा राष्ट्रको सम्पत्ति हो, आफ्नै सन्तानले खेल खेल्ने हो, होइन? हामी हाम्रै देशभित्र हाम्रै लागि संरचना बनाइरहेछौँ नि त। तसर्थ यो महाअभियानै हो।
सहकारीले एउटा सामाजिक अभियानको पनि अभिभारा हुन्छ। यो अभियान अन्तर्गत अझै जोडबलका साथ के आह्वान गर्नुहुन्छ?
सबै सहकारी कर्मीहरू, सबै सहकारी सङ्घ संस्थाहरू जो जो जुन जुन ठाउँमा छौँ हामी सबै एक ढिक्का भएर लागौँ र यो अभियान सफल बनाउनका लागि यो अब प्रारम्भिक चरण पनि रहेन, निर्माणको क्रममै छ। केही महिनाभित्रमा चाहिँ सम्भवतः 4 महिनाभित्रमै हामी नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दैछौँ। त्यतिखेर त हामी सबै नेपाली खुसी हुन्छौँ पक्कै पनि। तसर्थ सबै सहकारी कर्मी, सहकारी सङ्घ संस्थाहरू चाहिँ आबद्ध हौँ, यही अपिल गर्न चाहन्छु।
हुन्छ, तपाईँको यो अभियानमा पनि हाम्रो र हामी लगायत सहकारी अभियन्ताहरूको साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी, सहकारी आवाज।